लाइक सब्सक्राइब गरिदिनु भनेर भनिदिनु, लाइक सब्सक्राइब भनिदिनु।
हजुर, तपाईँको नाम के होला? तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम दिपक
छेत्री मगर।
छेत्री ठकुरी।
ए छेत्री ठकुरी।
दिपक ठकुरी ठकुरी है।
घर कहाँ पर्यो?
गन ठकुरी।
घर कहाँ पर्यो?
ट्र्याक्टर खलासी गर्थ्यो भन्नु न।
घर कहाँ पर्यो?
मेरो घर चाहिँ
हजुरले गाडी पनि चलाउनुहुन्छ अरे, बाइक स्कुटर जिप सिप त चलाउनुहुन्छ अरे।
चलाउँछु तर बेला बेला लडाउँछु पनि।
लाइसेन्स त छ नि हजुरको?
लाइसेन्स छैन।
छैन, फेरि गाडी चलाउनु दिन्छन्?
छैन। गाडी चलाउनु त पाइन्छ तर बेला बेला चाहिँ अब।
हजुर। पक्कै भन्दा हजुरको नामै के हो भन्नु न, एकदम शुभ नाम भन्नु।
शुभ नाम त अब दलबहादुर विक।
ए कहाँको रहने होला हजुर, कहाँ बस्नुहुन्छ?
म घरै बस्छु।
घरमा त घरमा भन्दा तपाईँको जन्मथलो कहाँ, कुन ठाउँमा हो भन्नु न, भन्नु नलजाउनु न गाडी। यस्तो सानो हो क्या इन्टरभ्यू मात्र,
इन्टरभ्यू हो ल।
इन्टरभ्यू हो क्या सानो।
उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, यता चाहिँ सोध्दै हुनुहुन्छ है ल।
जन्मथलो तपाईँको कहाँ?
म एकदम अधुरो रूपमा छु, एक्लो जिन्दगी छ अहिले है।
हजुर होइन, मैले भन्न खोजेको के भन्दाखेरि तपाईँको जन्मथलो कहाँ, जन्मिएको घर कहाँ हो, कुन ठाउँमा हो?
हजुर। जन्म सालडाँडा हजुर, सालडाँडा हटिया हो।
सालडाँडैमा हो।
तर
अनि तपाईँ यहाँ कसरी यहाँ आइपुग्नु भयो त यो लेभलमा?
आफ्नो घरमा त अब आफ्नै पऱ्यो।
होइन, यो लेभलमा कसरी आइपुग्नु भयो त? अब ठेकेदार पनि हुनुहुँदो रहेछ, ड्राइभर पनि हुनुहुँदो रहेछ, हरेक कुरामा जान्नु हात भएको मान्छे।
कसो
कसरी बाबा आमा यो श्रीमती छन् कि छैनन् तपाईँको?
यो यस्तो श्रीमती छ भन्ने कि छैन भन्ने हो, त्यो केही थाहा भएन। तर म आएँ, घुमी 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 आएँ।
बिहा त गर्नुभएको नि हजुरले? बिहा त गर्नुभयो।
बिहा त गरेँ, बिहा गरेर दुनियाँ गरेँ।
अनि भनेपछि हजुरको मिलाप छैन
मिलाप यताउति मलाई वास्ता पनि छैन, केही पनि छैन, मलाई वास्तै भएन।
भनेपछि अब एकल काटे तपाईँ
एकल गाते जस्तै भनौँ म हो।
हो? त्यस्तो अब तपाईँको म्याक्सिमम् उमेर कति भयो?
उमेर त मेरो त 40 45
45
45 जति।
45 वर्ष हुनुभयो।
भत्ता लानु पाएदेखि
भर्खर यङ देखिनुहुन्छ हजुर त, यङ हुनुहुन्छ होइन?
अब अहिले यस्तै भयो त नि। अब बुढी छ भन्ने अनि अब छ, छैन भने भए जस्तो भएन।
फेरि अर्को बिहे गर्ने के विचार गर्नु? अर्को बिहे गर्ने
अर्को बिहा गर्ने नि अब जस्तो अब अनि अब चिसमानतिर र अनि एउटा बौलाई जति आइरहेछ त्यस्तालाई चाहिँ उहाँ घुम्छ र उहाँ स्याङ्जा लग्यो, त्यस्ता त्यस्तो गरेर भयो। आफूले चाहिँ पत्याउनु सकिनँ, गीत गिदाउनु पाएदेखि त ल्याइदिन्थेँ, अब गीत गाउनु जानिन्न।
भनेपछि हजुरलाई नाचगानमा कतिको
नाच्नु त इन्ट्रेस्ट छ तर खुट्टा हल्लिन्छ कि।
भन्नाले तपाईँले भन्ना ड्रिङ्क गर्नुहुन्छ कि नै?
खुट्टाले साथ दिँदैन भन्नु पऱ्यो होइन।
दारू पानी यसो रक्सी कति
दारू पानी त खाइन्छ नि मजाले टन्नै।
दिनमा कति खानुहुन्छ एक दिनमा?
अब
जस्तै कि 3 गिलास 4 गिलास कति खानुहुन्छ?
अलिअलि आफूलाई काममा हुँदाखेरि अलिकति पिप चाहिँ चाहिन्छ नै है, नत्र भने फेरि हात हल्ने काम पनि यसो पनि आउँदैन।
हजुर काम त जान्नुभएको छ, पुरा पुरा जान्नुभएको छ है?
त्यस्तो काम त पुरा टोटल्ली हो, तर अलिकति त्यो चाहिँ टिप नखाएसम्म मैले चाहियो त्यस्तो।
तपाईँलाई चाहियो चाहियो। अहिले फिलहाल भने कतिको टेन्डर हाल्नु भएको?
अहिले त गोडा तिनै
3 करोड। 3 करोडको टेन्डर छ। हजुरसित कामदार कति हुनुहुन्छ?
कामदार त म त एकल भएर
एक्लै हिँड्नुहुन्छ?
अहिले चाहिँ एकलपाटी हो, काम चाहिँ धेरै छ,
भन्नाले अब जस्तै कि अन्त तपाईँले 3 करोडको टेन्डर हाल्नुभयो भनेपछि तपाईँलाई त साथी चाहिन्न र,
चाहिन्छ।
अनि खोज्नुपर्छ कि नै त?
साथी नै
काम कहिलेबाट सुरु गर्नुहुन्छ?
काम त
हेल्पर्स पनि छ अरे भन्ने सुने
4 दिन 4 दिन भएर आज 4 दिन भयो।
हो, एउटा हेल्पर्स पनि छ अरे अन्त तपाईँको नाम
थुप्रै
भनेपछि काम तपाईँलाई टन्नै छ। तपाईँले अब के सोच्नु भएको? यही यो काम निम्तम भन्नुभएको छ कि अब भाग्छु भन्नुभएको छ?
होइन, काम त म त काम त थालेको छु, म काम
हाल्नु
निम्ताएसम्म त म
हजुरको दिनमा तपाईँको तलब कति हुन्छ? कति हुन्छ
दिनको होइन।
भन् ठेक्काभित्रै पऱ्यो, स्क्वायर फुट लिएर गर्नु, नापेर गर्नुहुन्छ। ल अरू त अब के छ र होइन?
ल यति नै अब टुङ्गाइदिनु कुरा।
हाम्रो सर हुनुहुन्छ हटियाको बासिन्दा हुनुहुन्छ उहाँ, दिपक के भन्नुभयो अरे, दलबहादुर विक, हटियाको सलाड हटियाको बासिन्दा हुनुहुन्छ उहाँ।
के छ खबर? हजुर,
अनि ठेकदार
भर्खर खाएर
खाएर आयो हजुर।
उहाँलाई फेरि अर्को एपिसोडमा मिलौँला अहिलेलाई है।
नमस्कार गरिदिनु।
ल है, नमस्कार सर
नमस्कार है
ल
है।
सबैलाई, नमस्कार। म चाहिँ अहिले हल्का फुल्का काम गरेको छु। अब त्यसमा चाहिँ के हुन्छ कसो हुन्छ सबैलाई त्यसमा राम्रो भएदेखि मैले सबै आफ्नो इष्टमित्र दाजुभाइलाई सम्झिन पनि मैले सक्छु होइन।
हजुर।
मैले त्यही भन्न मैले चाहन्छु होइन।
हजुर, अब तिहारको माहौल कस्तो छ
चियाको माल चाहिँ हेर्नु अब यस्तो, अब के गरौँ, अब मैले खाजा खर्चो मासु सासु यताउति गरौँला मात्रै, त्यति मात्रै मेरो सोच छ अहिलेलाई है। अहिलेलाई मलाई त्यो मात्रै सोच छ।
भन्नाले फिलहाललाई अहिले त्यति मात्रै छ।
साथीभाइलाई चाहिँ फेरि फिलिल्ली हो।
दसैँ कसरी मनाउनु? दसैँ कसरी मनाउनु? दसैँ कसरी मनाउनु भयो?
दसैँ त गयो बाबु, अब दसैँ गइहाल्यो। अब तिहारको लागि साथीभाइलाई चाहिँ मैले एकदम इन्भेस्ट गरिदिन्छु।
हजुर,
अनि त्यहाँ र घरको लागि चाहिँ मैले माछा मासु के चाहिन्छ त्यो सब गरिदिनु मेरो मनमा छ।
यता गरिदिनु भयो तपाईँले, सबै गरिदिनु भयो। अरू
ल कुरा टुङ्गाइदिनु।
कुन हो? ए
अरू
सो हेलो गाइस, निशल दाईको भ्लगमा सब्सक्राइब हानिदिनु होला।
अघिल्लो
मेरो तेङ्गे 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 तेङ्गे।
अब तपाईँसँग हामी भेट हुन पाइयो, खुसी लाग्यो। तपाईँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ। अहिले।
नमस्कार।